जय नेपाल। शान्ति, सुरक्षा, प्रतिबद्धता। आदरणीय दर्शकवृन्द, सशस्त्र प्रहरी बलको पाक्षिक श्रव्य दृश्य प्रस्तुति कार्यक्रम समर्पण राष्ट्रका लागिको 334औं संस्करणमा यहाँहरूलाई स्वागत छ। कार्यक्रम सुरु गरौँ एपीएफ गतिविधिहरूबाट। काठमाडौँको माततीर्थ स्थित राष्ट्रिय सशस्त्र प्रहरी बल नेपाल प्रशिक्षण प्रतिष्ठानको हाताभित्र मित्र राष्ट्र चीन सरकारको सहयोगमा नवनिर्मित भवन लगायत अन्य भौतिक पूर्वाधारहरू निर्माण सम्पन्न भई यही असार 16 गते सशस्त्र प्रहरी बल नेपाललाई हस्तान्तरण भएको छ। माननीय गृहमन्त्री जनार्दन शर्मा प्रभाकरको उपस्थितिमा गृह सचिव लोकदर्शन रेग्मी र नेपालका लागि चीनका राजदूत यु हङले हस्तान्तरण पुस्तिकामा हस्ताक्षर गर्नुभएको थियो। समारोहमा गृह सचिव लोकदर्शन रेग्मीले उक्त प्रतिष्ठानको निर्माण पश्चात सशस्त्र प्रहरी बल नेपालको व्यावसायिक क्षमता अभिवृद्धि तथा दक्ष जनशक्ति उत्पादनमा महत्त्वपूर्ण सहयोग पुग्ने बताउनुहुँदै उक्त प्रतिष्ठान मानव संसाधन आपूर्तिमा बलका लागि कोसेढुङ्गा साबित हुने विश्वास व्यक्त गर्नुभयो। नेपालका लागि चीनका राजदूत यु हङले राष्ट्रिय सशस्त्र प्रहरी बल नेपाल प्रशिक्षण प्रतिष्ठानको निर्माण परियोजना समयमै सम्पन्न भएको चर्चा गर्दै निर्माण कार्यमा संलग्न कम्पनीप्रति आभार व्यक्त गर्नुहुँदै निर्माण कार्यमा सशस्त्र प्रहरी बल नेपालबाट प्राप्त सहयोगको सराहना गर्नुभयो। उहाँले चीन सरकारले नेपाल सरकारसँग निरन्तर सहकार्य गर्दै विभिन्न क्षेत्रमा कार्य गर्दै आइरहेको कुरा उल्लेख गर्नुहुँदै आगामी दिनमा समेत चीन सरकारको सहयोग निरन्तर रहिरहने बताउनुभयो। सशस्त्र प्रहरी महानिरीक्षक सिंहबहादुर श्रेष्ठले धन्यवाद ज्ञापनको क्रममा उक्त प्रतिष्ठान परिसर निर्माण कार्यमा चीन सरकार र चाइना railway construction कम्पनीबाट प्राप्त सहयोगप्रति आभार प्रकट गर्नुहुँदै प्रतिष्ठानको निर्माणले संगठनको प्रशिक्षण कार्यमा उल्लेखनीय योगदान पुग्ने र यसबाट व्यावसायिक कार्य र दक्ष जनशक्ति उत्पादनमा टेवा पुग्ने विश्वास व्यक्त गर्नुभयो।
And training ensure that world-class academic infrastructure will be a milestone for the human resource development of armed police personnel, making them competitive and robust and to comply with the evolving security challenges of 21st century. This precious gift.
So अवसरमा महानिरीक्षक श्रेष्ठले चाइना रेलवे 14औं ब्युरो ग्रुप कर्पोरेसन लिमिटेड CRCC का डेपुटी म्यानेजर वाङ होङवीलाई प्रशंसा पत्र तथा सोही कर्पोरेसनका ब्रान्च जेनरल म्यानेजर ली जुइच्यालाई सम्झनाको चिनो समेत प्रदान गर्नुभएको थियो। समारोहमा प्रतिष्ठानका कार्यकारी निर्देशक सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक रामशरण पौडेलले स्वागत मन्तव्य व्यक्त गर्नुभएको थियो। समारोहमा प्रहरी महानिरीक्षक प्रकाश अर्याल, राष्ट्रिय अनुसन्धान विभागका मुख्य अनुसन्धान निर्देशक दिलीप राज रेग्मी, सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकहरू लगायत निर्माण कम्पनीका प्रतिनिधिहरू साथै बलका वरिष्ठ अधिकृत, बिल्लादार तथा जवानहरूको समेत उपस्थिति रहेको थियो। 2071 साल पौष 11 गतेबाट निर्माण सुरु भएको उक्त भवन तथा भौतिक पूर्वाधारहरू चीन सरकारको सहयोगमा करिब 3 अर्ब 60 करोडको लागतमा निर्माण सम्पन्न भएको हो। काठमाडौँको माततीर्थमा करिब 318 रोपनी क्षेत्रफलमा निर्माण भएको उक्त प्रतिष्ठान परिसरमा एउटा मुख्य भवनका साथै ब्यारेक भवन, firing range, mess, quarter guard, खेलकुद hall, swimming pool, football ground, auditorium, helipad, duty post लगायतका पूर्वाधारहरू रहेका छन्। सशस्त्र प्रहरी परिवार महिला सङ्घले आफ्नो स्थापनाको 16औं वर्षगाँठ भव्यताका साथ मनायो। एक रिपोर्ट। सशस्त्र प्रहरी परिवार महिला सङ्घले यही असार 28 गते आफ्नो स्थापनाको 16औं वार्षिकोत्सव मनायो। समारोहको प्रमुख अतिथिको रूपमा सशस्त्र प्रहरी महानिरीक्षक सिंहबहादुर श्रेष्ठ समारोह स्थल आउनुहुँदा उहाँलाई सङ्घकी केन्द्रीय अध्यक्ष श्रीमती सरिता श्रेष्ठले पुष्पगुच्छाका साथ हार्दिक स्वागत गर्नुभएको थियो। राष्ट्रिय गानबाट प्रारम्भ भएको वार्षिकोत्सव विशेष समारोहमा प्रमुख अतिथि सशस्त्र प्रहरी महानिरीक्षक श्रेष्ठले पानसमा दीप प्रज्वलन गर्नुभए पश्चात कार्यक्रम विधिवत शुभारम्भ भएको थियो भने सो पश्चात सङ्घका पदाधिकारीहरूले सङ्घको गान प्रस्तुत गर्नुभएको थियो। 16औं वार्षिकोत्सव स्रोत र साधनले भ्याएसम्म वीरगति प्राप्त र बहालवाला राष्ट्रसेवकहरूका सन्ततिहरू, विपन्न समुदायका सन्ततिहरू र शारीरिक रूपमा अशक्त सन्ततिहरूलाई छात्रवृत्ति प्रदान गर्नेतर्फ केन्द्रित थियो। उक्त अवसरमा प्रमुख अतिथि सशस्त्र प्रहरी महानिरीक्षक सिंहबहादुर श्रेष्ठ र सशस्त्र प्रहरी परिवार महिला सङ्घकी केन्द्रीय अध्यक्ष श्रीमती सरिता श्रेष्ठले 27 सन्ततिहरूलाई कुल 3,24,000को छात्रवृत्ति र प्रशंसापत्र प्रदान गर्नुभएको थियो।
समारोहमै संघका विभिन्न सेवामूलक क्रियाकलाप तथा सामाजिक संघ संस्थामा आबद्ध भई उल्लेखनीय कार्य गर्नुहुने विभिन्न महानुभावहरूलाई कदर पत्र प्रदान गरिएको थियो भने सशस्त्र प्रहरी बल नेपालमा सेवारत रही वर्षभरि उत्कृष्ट कार्य गर्ने 7 महिला राष्ट्रसेवकहरूलाई नगद तथा प्रशंसा पत्रले सम्मान पनि गरिएको थियो। समारोहकै बीच गत ज्येष्ठ 30 गते बाँके जिल्ला नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 12 स्थित रामचन्द्र पोखरेलको दुई तले घरको छतबाट खस्दै गरेकी बालिका जयतन करिवाललाई भुइँमा खस्नु पूर्व नै सकुशल उद्धार गरी निजका अभिभावकजनलाई जिम्मा लगाउने सशस्त्र प्रहरी नायब निरीक्षक भीमबहादुर कठायतको सन्ततिको शैक्षिक वृत्तिमा सहयोग पुर्याउनका लागि सङ्घद्वारा आर्थिक सहयोगको घोषणा समेत गरिएको थियो। समारोहमा स्वर्गीय नुरूप श्रेष्ठ, स्वर्गीय कृष्णदास मल्ल, स्वर्गीय डम्बरा कुमारी श्रेष्ठ, सशस्त्र प्रहरी निरीक्षक स्वर्गीय सुदीप खनाल, जोगेन्द्र राज हेमकुमारी वन्त र कमल केशरी राजभण्डारी छात्रवृत्ति र सशस्त्र प्रहरी निरीक्षक स्वर्गीय दुर्गा बापू पाठक सङ्गीत वृत्तिलाई पनि निरन्तरता दिइएको थियो।
क्रियाशील विभिन्न सङ्घ संस्थाहरूसँग सहकार्यका साथ आफ्नो सीमित स्रोतको प्रयोग तथा सङ्घका सदस्यहरूमा निहित क्षमताको उपयोग गर्दै
प्रमुख अतिथि सशस्त्र प्रहरी महानिरीक्षक सिंहबहादुर श्रेष्ठले समारोहलाई सम्बोधन गर्नुहुँदै सशस्त्र प्रहरी परिवार महिला सङ्घले समाजसेवामा पुर्याएको योगदानको प्रशंसा गर्नुभएको थियो।
यस सङ्घले समाजसेवाका नवीन क्षेत्रहरूको पहिचान गरी देखाएको सक्रियता सदैव अनुकरणीय र प्रशंसनीय रहेको महसुस गरेको छु।
समारोहमा सङ्घकी उपाध्यक्ष श्रीमती मुना ओझाले स्वागत मन्तव्य व्यक्त गर्नुहुँदै सङ्घका सेवामुखी क्रियाकलापहरूका बारेमा उपस्थित अतिथिहरूलाई जानकारी गराउनु भएको थियो। सोही अवसरमा धन्यवाद ज्ञापनका क्रममा सङ्घकी उपाध्यक्ष श्रीमती ज्योति केसीले विपदका समयमा आफ्नो घर परिवार र ज्यानको समेत कुनै परवाह नगरी उद्धारमा लागिपर्ने राष्ट्रसेवकहरूको प्रशंसा जति गरे पनि अपुग हुने बताउनुहुँदै त्यस्ता जीवनसाथी पाउँदा सङ्घमा आबद्ध सबैले आफूलाई भाग्यमानी महसुस गरेको बताउनुभयो। समारोहमा सङ्घकी सदस्य सचिव श्रीमती सरस्वती पाण्डेले सङ्घका वार्षिक गतिविधिहरूबारे जानकारी गराउनु भएको थियो। सङ्घकी कोषाध्यक्ष श्रीमती सुनिता श्रेष्ठले वार्षिकोत्सव कार्यक्रम सञ्चालन गर्नुभएको थियो। समारोहमा सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकहरू, सङ्घका पूर्व तथा बहालवाला पदाधिकारीहरू लगायत बलका वरिष्ठ अधिकृत, बिल्लादार तथा जवानहरू साथै सङ्घलाई सहयोग पुर्याउनुहुने विभिन्न सङ्घ संस्थामा आबद्ध व्यक्तित्वहरू समेतको उपस्थिति रहेको थियो। 16औं वार्षिकोत्सवकै अवसर पारी सङ्घले नेपाल एपीएफ अस्पताल सङ्घको सहकार्यमा उक्त दिन बिहान प्रधान कार्यालय परिसरमा रक्तदान कार्यक्रमको समेत आयोजना गरेको थियो। नेपाल सरकार गृहमन्त्री स्तरको यही असार 22 गतेको निर्णय अनुसार सशस्त्र प्रहरी उपरीक्षक पदबाट सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक पदमा बढुवा हुनुभएका अधिकृतहरूलाई सशस्त्र प्रहरी महानिरीक्षक सिंहबहादुर श्रेष्ठले हालै सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालयमा आयोजित एक समारोहका बीच उल्लेखित दर्जाको दर्जानी चिन्ह प्रदान गर्नुभयो। बढुवा भई दर्जानी चिन्हले सुशोभित हुने अधिकृतहरूमा सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षकहरू क्रमशः राजेन्द्र कुमार अधिकारी, कुलबहादुर नेमवाङ र विजय कुमार पण्डित हुनुहुन्छ। समारोहमा सशस्त्र प्रहरी परिवार महिला सङ्घकी केन्द्रीय अध्यक्ष श्रीमती सरिता श्रेष्ठले बढुवा हुनुभएका अधिकृतहरूका धर्मपत्नीहरूलाई बधाई ज्ञापन गर्नुभएको थियो। समारोहमा सशस्त्र प्रहरी महानिरीक्षक सिंहबहादुर श्रेष्ठले पदोन्नति हुने अधिकृतहरूलाई कार्यसफलताको शुभकामना दिँदै उपस्थित सम्पूर्ण राष्ट्रसेवकहरूलाई निर्देशन सम्बोधन गर्नुभएको थियो।
यहाँहरूले जुन पद पाउनु भएको छ त्यो पदको गरिमा, त्यो पदले गर्नुपर्ने जिम्मेवारीलाई एकदम चाहिँ दिलोज्यान दिएर त्यसलाई आत्मसात गरेर पालना गर्नुहुनेछ भन्ने कुरा म विश्वस्त छु। सङ्गठनलाई मेरो हो भन्ने सोच मनभित्र राखेको हुन्छ, प्रत्येकले सङ्गठनलाई माया गरेको हुन्छ। त्यस कारणले प्रत्येकले जुन प्रकारले यो सङ्गठनबाट अपेक्षा राखेको हुन्छ त्यसै सङ्गठनलाई मैले गर्नुपर्छ भन्ने धारणा पनि निश्चित रूपमा राखेको हुन्छ जस्तो मलाई लाग्छ। त्यस कारणले प्रत्येकले आफ्नो जिम्मेवारीलाई आफ्नो तहमा बसेर एकदम दत्तचित्त भएर काम गर्नुहुनेछ र निर्वाह गर्नुहुनेछ भन्ने म पुरा विश्वास राख्दछु।
समारोहमा सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकहरू, नायब महानिरीक्षकहरू, सशस्त्र प्रहरी परिवार महिला सङ्घका पदाधिकारीहरू लगायत उपत्यका स्थित एपीएफ अधिकृतहरूको उपस्थिति रहेको थियो। यसैगरी सशस्त्र प्रहरी नियमावली 2072 को नियम 52 उपनियम 1 बमोजिम अवकाश पूर्व पदोन्नति हुनुभएका अधिकृतहरू सशस्त्र प्रहरी नायब उपरीक्षकद्वय तोरणहरि अधिकारी र केशर बहादुर गुरुङलाई सशस्त्र प्रहरी महानिरीक्षक सिंहबहादुर श्रेष्ठले हालै प्रधान कार्यालयमा आयोजित एक समारोहका बीच उल्लेखित दर्जाको दर्जानी चिन्ह लगाइदिनुभयो। कार्यक्रममा सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकहरू, नायब महानिरीक्षकहरू लगायत बलका अन्य वरिष्ठ अधिकृतहरूको समेत उपस्थिति रहेको थियो। संयुक्त राष्ट्रसङ्घको अनुरोधमा शान्ति स्थापनार्थ दक्षिणी सुडानतर्फ प्रस्थान गर्न लागेका राष्ट्रसेवकहरूलाई सशस्त्र प्रहरी महानिरीक्षक सिंहबहादुर श्रेष्ठले यही असार 15 गते प्रधान कार्यालयमा आयोजित एक समारोहका बीच कार्यसफलताको शुभकामनासहित हार्दिक विदाई गर्नुभयो।
देशको र सङ्गठनको प्रतिनिधित्व गरिकन संसारको एउटा कुनामा गएर जहाँ ट्रबल छ त्यहाँ गएर हामीले सेवा गर्ने मौका पाइरहेछौँ, जो मानवीय सेवा पनि हो। संयमित एक ढिक्का भएर, युनाइटेड भएर एक वर्ष एक आपसमा कुनै पनि प्रकारको मनमुटाव नगरेर एक ढिक्का भएर मिसन कम्प्लिट गरेर आउनुहोस्।
विदाई समारोहमा सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकहरू लगायत बलका अन्य वरिष्ठ अधिकृतहरूको उपस्थिति रहेको थियो। यसैगरी दक्षिणी सुडानमा एक वर्ष कार्यकाल सफलतापूर्वक सम्पन्न गरी स्वदेश फिर्ता हुनुभएका 126 राष्ट्रसेवकहरूलाई सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक शैलेन्द्र खनालले यही असार 18 गते प्रधान कार्यालयमा आयोजित एक समारोहका बीच हार्दिक स्वागत गर्नुभयो। कार्यक्रममा सशस्त्र प्रहरी नायब महानिरीक्षकहरू लगायत बलका अधिकृत, बिल्लादार तथा जवानहरूको उपस्थिति रहेको थियो। दर्शकवृन्द, गतिविधिको क्रम आजलाई यति नै। अब प्रस्तुत गर्दैछौँ वृत्तचित्र स्थानीय तह निर्वाचनमा सशस्त्र प्रहरी बल नेपाल। स्वीकार गर्नुहोस्। अनेकतामा एकता, भौगोलिक विविधता, हरिया वनजङ्गल, स्वच्छ एवं सफा नदीनाला, विविध प्राकृतिक सम्पदा तथा मेहनती, लगनशील, देशभक्त, मिलनसार हामी नेपाली र हामी सबैको सम्मिश्रणबाट विश्व सामु छुट्टै पहिचान बोकेको हाम्रो यो सुन्दर राष्ट्र नेपाल। हाम्रो परिचयको रौनकता तब हुन्छ जब हामी नेपालीले राष्ट्रिय हित, जनकल्याणको मर्म, एक अर्काप्रतिको आत्मीय तथा उत्तरदायित्वलाई जीवितै राखी देश निर्माणको लागि हातेमालो गरिरहेका हुन्छौँ। सुरक्षा एउटा अनुभूति हो जुन आम मानिसले अनुभूत गर्ने कुरा हो। जबसम्म हरेक व्यक्तिले आत्मसम्मान नबिर्सिकन इमान्दारिताको प्रदर्शन गर्दैन, उसले परसम्मान त बिर्सन्छ नै, न त आफू सुरक्षित हुन्छ न त अरूलाई नै सुरक्षित रहन दिन्छ। त्यसो त हरेक देशका मानिसले सुरक्षाका खातिर आफ्नो व्यक्तिगत स्वतन्त्रताको समर्पण पनि गर्दैनन्। जनतालाई स्वतन्त्र राखी उनीहरूको हक अधिकारलाई सुनिश्चित गर्न उनीहरूकै सुरक्षाका खातिर राज्यले सुरक्षा संयन्त्र खडा गरेका हुन्छन्, जुन कानुन कार्यान्वयनको एउटा पाटो पनि हो। हाम्रो देश नेपालले भर्खरै मात्र एउटा गतिलो फड्को मार्ने प्रयत्न गर्यो। मुलुकमै पहिलोपल्ट संविधान सभाबाट जारी भएको संविधान कार्यान्वयनको महत्त्वपूर्ण खुड्किलोको रूपमा रहेको स्थानीय तह निर्वाचन अन्तर्गत पहिलो र दोस्रो चरणको निर्वाचन सफलतापूर्वक सम्पन्न गरेर तोकिएको मितिमा स्थानीय तह निर्वाचन सम्पन्न गराउन निर्वाचन आयोग, सबै सुरक्षा निकाय, अझ भनौँ राज्यले नै आफ्नो पूर्ण तयारी गरिसकेको थियो। निर्वाचन अघिका हरेक अवस्थाहरूमा अन्य सुरक्षा निकायहरूसँगै सशस्त्र प्रहरी बल नेपालले पनि सर्वसाधारणलाई सुरक्षाको पूर्ण प्रत्याभूति दिलाउन कुनै कसर बाँकी राखेन।
पहिलो संविधान सभाको निर्वाचन 2064 र दोस्रो संविधान सभाको निर्वाचन 2070 मा पनि सशस्त्र प्रहरी बलका राष्ट्रसेवकहरूले आफ्नो आफ्नो तर्फबाट शान्ति सुरक्षा कायम गर्नको लागि महत्त्वपूर्ण योगदान दिँदै आएको छ। यसै सन्दर्भमा सुरक्षा निकाय लगायत अन्य राष्ट्रिय सेवकहरूसँग सहकार्य गर्दै कार्य गर्ने एउटा सो अवसरलाई पनि सशस्त्र प्रहरी बलले प्रयोग गरेको छ र यसलाई आफ्नो ठुलो सम्पत्तिको रूपमा ज्ञान अनुभव सिक्ने एउटा महत्त्वपूर्ण समयको रूपमा चाहिँ सशस्त्र प्रहरी बलले लिएको छ। लामो समयदेखि रोकिएको स्थानीय निकायको निर्वाचनले गर्दा स्थानीय स्तरमा विकास निर्माण र सरकारको घर दैलोसम्मको उपस्थितिका लागि सम्भागको रूपमा जनताले अभिभावकहरू प्राप्त गरेका छन् र आगामी असोज 2 गते अर्को निर्वाचनले प्राप्त गर्ने अवस्थामा पनि छन्। यसमा नै हामी सबैले आज खुसी मान्नुपर्ने अवस्था आएको छ। स्थानीय जनताहरूलाई अभिभावकत्व प्रदान गर्नका लागि सशस्त्र प्रहरी बल नेपालले शान्ति सुरक्षामा खेलेको अहम भूमिका नै हाम्रो आजको उपलब्धि हो भन्ने चाहिँ मलाई लागेको छ।
पहिलो चरणमा स्थानीय तह निर्वाचन सम्पन्न भएका तीनवटा प्रदेशका 283 स्थानीय तहमध्ये 263 स्थानीय तहमा 14,500 भन्दा बढी सशस्त्र प्रहरी राष्ट्रसेवकहरू परिचालित भई निर्वाचनलाई सफलतापूर्वक सम्पन्न गराएको अनुभव सँगाल्दै दोस्रो चरणको निर्वाचनलाई पनि सफलतापूर्वक सम्पन्न गराउन संगठनका सकल दर्जा डटेर लागिरहे, 24 घण्टा अहोरात्र खटिरहे। जब निर्वाचनको दिन नजिकिँदै गयो, सकल दर्जाले आफूमा आएको जिम्मेवारीको भारी झनै गहकिलो हुँदै गएको महसुस गरे। 2074 साल असार 14 गतेको सूर्योदयसँगै निर्धारित समयमा दोस्रो चरणको स्थानीय तह निर्वाचन अन्तर्गत तीनवटै प्रदेशमा एकसाथ मतदान सुरु भयो। मतदाताहरू आफूले रोजेको उम्मेद्वार चुन्न लामबद्ध भए। त्यतिबेला सशस्त्र प्रहरी बलका 20,500 भन्दा बढी राष्ट्रसेवकहरू 35 जिल्लाका 334 स्थानीय तहमध्ये 311 स्थानीय तहमा परिचालित भइसकेका थिए, मतदान केन्द्रको बाहिरी घेरामा सुरक्षा कवच बनेर। अन्ततः असार 14 गतेको साँझ 5 बजे मतदान सम्पन्न भयो। तीनवटै प्रदेशमा मतदान शान्तपूर्ण भएको खबर प्रवाह हुन थाल्यो। निर्वाचन सुरक्षामा प्रत्यक्ष खटिरहेका राष्ट्रसेवकहरूमा निर्वाचन शान्तिपूर्ण भएको खबरले खुसी छाउनु स्वाभाविकै थियो। सबै मनमा नै खुसी भए, हर्षित भए, किनकि सुरक्षाका खातिर दुर्गम सुगममा परिचालित ती राष्ट्रसेवकहरू पनि यही देशका नागरिक थिए। हामी सुरक्षाकर्मीहरू मात्र नभई सरोकारवाला हरेक नागरिकको दृढ निश्चय अनि सत्प्रयासबाट निर्वाचन शान्तिपूर्ण रूपमा सफल भएको हो। एकीकृत सुरक्षा योजनाले निर्वाचन सफल त बनायो नै, मतदान केन्द्रित सुरक्षा योजना अन्तर्गत सबै सुरक्षा अङ्गका राष्ट्रसेवक परिचालित हुँदा एक अर्को सङ्गठन र सङ्गठनका राष्ट्रसेवकहरूबीच अनुभवहरू साटासाट गर्ने अवसर पनि मिल्यो। त्यसो त भोलिका दिनमा अप्रत्याशित रूपमा तत्काल परिचालित हुनु परे आआफ्नो जिम्मेवारीको रेखाचित्र मनन गर्ने अवसर पनि मिलेकै हो। सशस्त्र प्रहरी बल नेपाल केन्द्रीय निर्वाचन सेलका प्रमुख सशस्त्र प्रहरी नायब महानिरीक्षक सुरज कुमार श्रेष्ठ निर्वाचन सुरक्षा गतिविधिबारे बलद्वारा सम्पादित कार्यहरूको यसरी समीक्षा गर्नुहुन्छ।
पहिलो चरणको निर्वाचनमा जो 3, 4 र 6 नम्बर प्रदेशमा सम्पन्न भइसकेको छ, त्यसमा हाम्रो लगभग 15,000 सशस्त्र प्रहरी कर्मचारीहरू परिचालन भएका थिए। अति संवेदनशील र संवेदनशील रहेका स्थानीय तहहरूमा सशस्त्र प्रहरी बल परिचालन भएको थियो। त्यसमा चाहिँ मुख्य गरी मोबाइलको रूपमा, स्ट्राइकिङको रूपमा, आवश्यक ठाउँहरूमा चेक पोइन्ट स्थापना गरेर र केही कार्यालयहरूमा चाहिँ कुनै पनि बखत परिचालन हुन सक्ने गरी रिजर्भको रूपमा भएर हामी परिचालित भएका थियौँ। अनुगमनको लागि हामीले 4वटा उच्च स्तरीय अनुगमन टोली र स्थानीय तहमा नै गएर प्रत्येक टोलीसँग इन्ट्रेक्सन गर्ने गरी 14वटा चाहिँ यो अनुगमन टोलीहरूको हामीले व्यवस्था गरेका थियौँ। यो दोस्रो चरणमा हामीले टोटल 21,000 लगभग सशस्त्र प्रहरीहरू परिचालन भएका थिए र दोस्रो चरणको यो स्थानीय तहको निर्वाचनमा पनि हामीले 11वटा अनुगमन टोलीहरू पठाएका थियौँ। उनीहरूले फिल्डमै गएर त्यहाँको वस्तुस्थिति बुझ्ने, हाम्रो सशस्त्र प्रहरी कर्मचारीहरूमा भएका अप्ठ्याराहरू केही छ भने ती फिल्डमा नै निराकरण गर्ने र अन्य निकायहरूसँग आवश्यक पऱ्यो भने समन्वय गर्ने गरी ती अनुगमन टोलीहरू खटेका थिए। तेस्रो चरणको निर्वाचन चाहिँ आगामी असोज 2 गते हुने भनेर निर्वाचन आयोगले त्यो क्यालेन्डरमा निकालिसकेको छ। वस्तुस्थितिको विश्लेषण गरेर हामीले थप सुरक्षा योजनामा चाहिँ परिमार्जन गर्छौँ। त्यसलाई अझ सशक्त रूपले हामीले गर्ने तयारीहरू गरिरहेका छौँ। तर त्यो यो अहिले हाम्रो योजनाको चरणमै छ। त्यसको लागि आवश्यक जनशक्तिहरू पनि तयारी हालतमा नै छन्।
निर्वाचनलाई भयरहित वातावरणमा सम्पन्न गर्न भरपर्दो सुरक्षा व्यवस्था मिलाउने कार्यमा सशस्त्र प्रहरी बल नेपालको आन्तरिक तयारी पनि पृथक थियो। राष्ट्रसेवकहरूको हौसला अभिवृद्धि गर्न सशस्त्र प्रहरी महानिरीक्षक Singhabahadur Shrestha live video streaming प्रविधि मार्फत सदैव उनीहरूको समीपमा हुनुहुन्थ्यो भने सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकहरू निर्वाचन पूर्व नै सबै निर्वाचन हुने प्रदेशहरूमा उच्च स्तरीय सुपरिवेक्षण तथा अनुगमनका लागि पुग्नु भएको थियो। राज्य अनि सुरक्षा निकायले निर्वाचन शान्तिपूर्ण रूपमा समापन भयो भनिरहँदा लक्षित समुदायले त्यो सुरक्षाको अनुभूति गर्यो गरेन भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। सशस्त्र प्रहरी बल आफूलाई राज्यले सुम्पिएको जिम्मेवारी पूरा गर्न दृढ सङ्कल्पित छ। ऐनमा उल्लेख कार्यदेशको परिधिभित्र बलले सम्पादन गरेका कार्य कोही कसैमा लुकेको छैन। कार्यक्षेत्रमा उच्च पेसागत दक्षता प्रदर्शन गरेकै कारण बललाई बेला बेलामा महत्त्वपूर्ण जिम्मेवारीहरू प्राप्त भइरहेका छन्। स्थानीय तह निर्वाचनमा शान्ति सुरक्षा प्रदान गर्न आफ्ना सम्पूर्ण इच्छा आकांक्षाहरूलाई थाती राखेर निर्वाचन क्षेत्रमा परिचालित सुरक्षाकर्मीको उच्च मनोबलमा थप हौसला एवं उत्साह प्रदान गर्न मातृभूमि नेपालप्रति श्रद्धा, विश्वास एवं अगाध माया भएका सम्पूर्ण नेपालीले पल पलमा सहयोग र सल्लाह दिई स्थानीय तह निर्वाचनलाई सफलतापूर्वक सम्पन्न गर्न सहयोग पुर्याउनुहुने सबैप्रति सशस्त्र प्रहरी बल नेपाल हार्दिक आभार प्रकट गर्दछ।
पहिलो र दोस्रो चरणको स्थानीय तह निर्वाचन सुरक्षा व्यवस्थापनको महत्त्वपूर्ण जिम्मेवारीलाई कुशलतापूर्वक सम्पन्न गरी शान्तिपूर्ण तथा भयरहित तवरले निर्वाचन सम्पन्न गर्न अहम भूमिका निर्वाह गर्नुहुने सकल दर्जाका सशस्त्र प्रहरी बलका राष्ट्रसेवकहरूको योगदानको आज उच्च कदर गर्दै सङ्गठनको तर्फबाट र सङ्गठन प्रमुख सशस्त्र प्रहरी महानिरीक्षकज्यूको तर्फबाट यसै कार्यक्रम मार्फत सम्पूर्ण राष्ट्रसेवक सशस्त्र प्रहरी कर्मचारीलाई हार्दिक धन्यवाद दिन चाहन्छु। निर्वाचनलाई शान्तिपूर्ण रूपमा सम्पन्न गराउन आफ्नो तर्फबाट भूमिका निर्वाह गर्नुहुने सम्पूर्ण सुरक्षा फौजहरू, मिडियाकर्मी, अन्य नेपाली नागरिक दाजुभाइ दिदीबहिनीहरू तथा सशस्त्र प्रहरी राष्ट्रसेवकहरू समेत यसका धन्यवादका पात्र हुनुहुन्छ र समय समयमा उच्च अनुशासन र इमान्दारीका साथ फिल्डमै गएर सशस्त्र प्रहरी बलका उच्च अधिकृतहरूले पनि आफ्नो निर्देशन र गर्नुपर्ने कामको बारेमा सशस्त्र प्रहरी बलका कर्मचारीहरूलाई जुन एउटा मोरल बढाउने काममा चाहिँ सहयोग गर्नुभएको थियो, त्यसको लागि पनि उहाँहरूप्रति पनि आभार व्यक्त गर्न चाहन्छु। र मस्को गृह मन्त्रालय नेपाल सरकारको निर्देशनले जुन मार्गनिर्देशकको रूपमा एउटा हामीलाई जिम्मेवारी प्राप्त भएको थियो, त्यो प्राप्त जिम्मेवारीलाई सफलतापूर्वक सम्पन्न गर्नको लागि सशस्त्र प्रहरी बलले गरेको भूमिकामा सहयोग गर्नुहुने सम्पूर्ण प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सम्पूर्ण सरोकारवालाहरूलाई पनि म यसै अवसरमा हार्दिक धन्यवाद दिन चाहन्छु।
हामी नेपालीहरूको शिरलाई विश्व समुदायमाझ सधैँ ठाडो बनाइराख्न आगामी दिनहरूमा सबैको सहकार्य अपरिहार्य छ। हामी सबै नेपालीहरूको सहकार्यको खाँचो छ अनि चिन्तनको आवश्यकता छ र हातेमालोको जरुरी छ। हाम्रो गौरव नै मातृभूमि भएकोले भविष्यलाई सुनिश्चित बनाउन कुनै कसर छाड्नु हुँदैन र जुनसुकै बाधा व्यवधानको पनि सामूहिक रूपमा सामना गरी अघि बढ्नुपर्छ। हाम्रा सन्ततिको भविष्यलाई निश्चित गन्तव्यतर्फ डोर्याउन हामी सबैले आजै विचार पुर्याउनुपर्छ, दृढ मनोबलका साथ अगाडि बढ्नुपर्छ र पाइला अगाडि चाल्नुपर्छ। जय नेपाल।